यस्तो खबरको साथमा
अनमोल आयुर्वेद सेवा केन्द्र, संगम रोड, बेलचोक, नारायणगढ। फोन 056 571 961।
विकल्प कङ्क्रिट उद्योग, विद्युत रोड, रत्ननगर 3, चितवन।
UPVC industry, Bharatpur 9, Milan Chowk. Phone 9845062711।
बालबालिका मैत्री पार्कका लागि पुग्नै पर्ने पार्क चटहोई फन पार्क रिसोर्ट, मनोरम पर्यटकीय स्थल पोखरा।
Top restaurant and bar with barbecue, Narayangarh कम्प्लेक्सको माथि, पुलचोक, नारायणगढ। Phone number 056 571 697।
American Educational Research and Training Center, Jyotimarg, Belchowk, Narayangarh. Phone 056571612.
Hansa मनोरञ्जन केन्द्र, रत्ननगर 8 टाढी, चितवन।
क्वालिटी सीफुड, भरतपुर 2, क्षेत्रपुर, नमस्ते चोक, दिपेश श्रेष्ठ, 9855055914।
FC Restaurant,
Bharatpur height, Chitwan Mavi gate सँगै। फोन 526615।
साईबाबा मनी ट्रान्सफर, 24 कोठी चोक, भरतपुर, चितवन हस्पिटल सँगै। सम्पर्क नम्बर 056 530 142 533 609।
सामुदायिक विकासमा हाम्रो अभियान। नमस्कार, बेसो खबरमा यहाँलाई स्वागत गर्दछु म शान्ता अधिकारी। बेसो खबरको सुरुवात गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। पत्रकार नारायण अधिकारीमाथि भएको सांघातिक आक्रमणको विरोधमा भोलि चितवनमा हस्ताक्षर संकलन गरिँदै प्रहरी प्रशासनको कमजोरीका कारण दोषी पत्ता नलागेको पत्रकारहरूको आरोप। आजबाट चितवनमा लैङ्गिक हिंसाको 16 दिने अभियान सुरु। राजनैतिक दलका अगुवाद्वारा जिल्लालाई महिला हिंसा रहित बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता। पूर्वी चितवनको रत्नगरका जंगल नजिकका गाउँहरूमा जंगली हात्तीको आतंक, समयमै चितवन राष्ट्रिय निकुञ्जको ध्यान दिन स्थानीयको आग्रह। र कृषि सामग्री कम्पनी लिमिटेड भरतपुरद्वारा प्रथम चौमासिकमा 2645 मेट्रिक टन रासायनिक मलको कारोबार। पौष 1 गतेदेखि कृषिजन्य सामग्रीको सहज दरले प्रदान गर्ने तयारी। अब खबर विस्तारमा। चितवनका पत्रकार नारायण अधिकारीमाथि भएको सांघातिक आक्रमणको विरोधमा भोलि चितवनमा हस्ताक्षर संकलन गरिने भएको छ। नेपाल पत्रकार महासंघ चितवनको अगुवाईमा भोलि नारायणघाटमा हस्ताक्षर संकलन गरिने भएको हो। गत मक्सिर 4 गते साँझ पत्रकार अधिकारीमाथि अज्ञात व्यक्तिहरूले धारिलो हतियार प्रयोग गरी आक्रमण गरेका थिए। उहाँको दायाँ हातमा गम्भीर चोट लागेको छ। घटना भएको 5 दिन बितिसक्दा समेत दोषी पत्ता नलागेपछि समग्र पत्रकारिता जगतमाथि सुरक्षाको प्रश्न उठेको भन्दै दबावका लागि हस्ताक्षर संकलन गर्ने आज महासंघको बैठकले निर्णय गरेको हो। नेपाली पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको नेतृत्वमा गरिने अभियानले पत्रकारको पेशागत तथा भौतिक सुरक्षाको माग गर्दै थप कार्यक्रमहरू समेत गर्ने तयारी गरेको महासंघका अध्यक्ष हरिप्रसाद पोखरेलले जानकारी दिनुभयो। आज संचार माध्यमका सम्पादकहरूसँगको छलफलको क्रममा पत्रकारहरूले प्रहरी प्रशासनको कमजोरीका कारण दोषी पत्ता नलागेको आरोप लगाएका छन्। नेकपा मालेका महासचिव सीपी मैनालीले संविधान निर्माणको क्रममा माओवादी बाधक बनेको बताउनु भएको छ। नेकपा मालेले सुरु गरेको मेची महाकाली यात्राको समापनमा बोल्दै महासचिव मैनालीले संविधान निर्माणका लागि माओवादीलाई बाधक नबन्न आग्रह गर्नुभएको छ। सम्पूर्ण नेपालीको जागरणको अभियानमा आफूहरू सरिक भएको भन्दै उहाँले सहमतिबाट नभए बहुमतबाट भने पनि संविधान निर्माण गर्नुपर्ने भन्दै त्यसका लागि आफ्नो पार्टी बाधक नबन्ने स्पष्ट पार्नु भएको छ। प्रदेशको विषयमा आफ्नो पार्टीले हस्तक्षेप नगरेको भन्दै उहाँले प्रदेशको विषयमा 4 कुरामा विवाद रहेको प्रश्न पार्नुभयो। संविधान निर्माणको क्रममा कंग्रेस र एमाले पेलेर जान खोजे आफूले घुँडा टेकेर नबस्ने बताउनु भएको छ। नेपालमा जातीय सद्भाव कायम गरी राष्ट्रिय एकता कायम गर्न अभियान चलाएको बताउनुभयो। कार्तिक 4 गतेबाट कञ्चनपुरको गडाचौरबाट तथा मेचीबाट एकसाथ अभियान सुरु गरिएको थियो। तराई प्रदेशको 22 तथा भित्री मधेसका 2 जिल्लामा विभिन्न शहरमा आफ्ना अभियान सुरु गरेको भन्दै उहाँले अभियानले नेपाललाई एकताबद्ध बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। चितवनको नारायणघाटमा समापन गरिएको अभियान समापन कार्यक्रममा पूर्व मन्त्री डमर श्रेष्ठ, खगेन्द्र प्रसाई लगायतले बोल्नु भएको थियो। पूर्वी चितवनको रत्नगरका जंगल नजिकका गाउँहरूमा जंगली हात्तीले आतंक मचाउन थालेको छ। रत्ननगर वडा नम्बर 5 को मनहरा र वडा नम्बर 6 को पर्सामा जंगली हात्तीले आतंक मचाउन थालेको हो, जसका कारण त्यस क्षेत्रका स्थानीयवासी त्रसित बनेका छन्। आतंक मचाउने हात्ती रोनाल्डो भएको स्थानीयवासीले बताएका छन्। रोनाल्डो नामको हात्ती सौराहाको वरिपरि र वन क्षेत्रका गाउँहरूमा प्राय हिउँदको समयमा आउने गर्दछ। रोनाल्डोसँगै अर्को एउटा सानो हात्ती पनि गाउँ पस्ने गरेको छ। हिउँद लागेपछि हात्ती गाउँमा पसी आतंक मचाउन सुरु गरेको चित्रसेन मध्यवर्ती सामुदायिक वनका कोषाध्यक्ष पुष्प आचार्यले जानकारी दिनुभयो। जंगली हात्तीले 2 दिन अघि रत्नगरको मनहरा गाउँमा प्रवेश गरी 2वटा घर भत्काउनुका साथै धान चामल खाइदिएको उहाँले बताउनुभयो। त्यसको करिब 2 हप्ता अघि पनि जंगली हात्ती गाउँ प्रवेश गरेको थियो। विगतका वर्षहरूमा पनि जंगली हात्ती ती क्षेत्रमा प्रवेश गरी घर भत्काउने र अन्नबाली खाने गर्दथ्यो। यो समय प्रजननको समय भएकाले सौराहामा रहेको खोरसोर प्रजनन केन्द्र हात्ती आएको हुन सक्ने र त्यही हात्ती आहारका लागि गाउँ पस्ने गरेको वनका कोषाध्यक्ष आचार्यले बताउनु भएको छ। हात्ती मिलिजुली सामुदायिक वनको क्षेत्र हुँदै गाउँमा प्रवेश गर्ने गरेको अनुमान छ। चित्रसेन मध्यवर्ती सामुदायिक वनमा विद्युत तार जडान गरेकाले ती हात्ती मिलिजुली सामुदायिक वनको बाटो प्रयोग गर्ने गरेको आचार्यले बताउनुभयो। जंगली हात्ती गाउँ प्रवेश गर्न थालेपछि आतंकित बनेका स्थानीयले समयमै चितवन राष्ट्रिय निकुञ्जले ध्यान दिनुपर्ने बताएका छन्। मानवीय क्षति हुन सक्ने तर्फ सजग रहेका स्थानीयले निकुञ्जले व्यवस्थापनको काम गर्नुपर्ने बताएका छन्। जाडो बढेसँगै पर्यटकीय गन्तव्य बन्दै गएको नारायण नदी किनारमा मानिसहरूको चहल पहल घटेको छ। मानिसहरूको चहल पहल घटेपछि दैनिक जसो नदी किनारमा व्यापार गर्नेहरू भने मर्कामा परेका छन्। बढी मात्रामा चटपट तथा पानीपुरीको व्यापारमा कमी आएको व्यापारीहरूले बताएका छन्। जाडोको समयमा बढी रुचाउने बदामको समेत व्यापार घटेको उनीहरूको भनाइ छ। गर्मी महिनामा चिसो हावा खानका लागि साँझ पख बढी मानिसहरूको चहल पहल हुने गरे पनि जाडो लागेसँगै मानिसहरूको चहल पहलमा कमी आएको व्यापारीहरूको भनाइ छ। दिउँसोको समयमा प्राय मानिसहरूको फुर्सद नहुने हुँदा पनि मानिसहरूको चहल पहल घटेको भारत मोतिहारीबाट नदी किनारमा व्यापार गर्दै आउनुभएका महादेव कुमार शाहले बताउनु भएको छ। साथै घाम ताप्नका लागि केही मानिसहरू आउने गरे पनि साँझ पर्न थालेपछि चिसो पर्ने हुँदा छिट्टै नदी किनार खाली हुने गरेको उहाँको भनाइ छ। शाहका अनुसार गर्मी महिनामा दैनिक 1000 रुपैयाँसम्मको चटपट व्यापार हुने गरे पनि अहिले जाडोको समयमा दैनिक 500 रुपैयाँको व्यापार हुन पनि गाह्रो हुने गरेको छ, जसमा व्यापारका लागि टोल सुधार समितिलाई दैनिक 40 रुपैयाँ तिर्नु पर्दछ। यसरी आफूहरूको व्यापारमा कमी आए पनि दैनिकी चलाउन समेत गाह्रो परेको उहाँको भनाइ छ। बेसो खबरमा अब पालो जनावाजको। लैङ्गिक हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा चितवनमा 16 दिने अभियान आजबाट सञ्चालन भएको छ। यसैबीच सार्वजनिक जनचासको विषयमा जनावाज बेसो हाम्रो सरकार अन्तर्गत रहेर आज हामीले 16 दिने लैङ्गिक हिंसा न्यूनीकरण अभियान चलाएसँगै यसको अन्त्य होला र भनी सरकारवालाहरूलाई सोधेका छौं। प्रस्तुत छ उनीहरूको विचार आजको जनावाजमा।
जनावाजका साथमा
हिमाल कङ्क्रिट एन्ड ब्लक उद्योग, पार्वतीपुर 6, शुभकामना चोक, चितवन।
भौतिक सामग्री निर्माणको लागि अब एक मात्र विकल्प घर, गोठ, धनसार वा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ भने हामी तपाईलाई निर्माण सामग्री उपलब्ध गराउँछौँ। हामी कहाँ अत्याधुनिक हाइड्रोलिक मेसिनद्वारा तयार पारिएका रिङ, पोल, रेलिङ, ब्लक बिक्री वितरण गर्नुका साथै इँटा, ढुङ्गा, गिट्टी, बालुवा उपलब्ध छ। साथै अन्य निर्माण जन्य सामग्री सिमेन्ट, रड, जस्ता, रङ आदि सामग्री पनि उपलब्ध छ। होम डेलिभरीको पनि व्यवस्था रहेको समेत जानकारी गराउँछौँ।
सम्पर्क पश्चिम चितवनकै एक मात्र अत्याधुनिक सुविधा सम्पन्न हिमाल कङ्क्रिट एन्ड ब्लक उद्योग, पार्वतीपुर 6, शुभकामना चोक, चितवन। प्रोप्राइटर रामप्रसाद घिमिरे, 9845052722, 9855065121।
सार्वजनिक जनचासोको विषयमा जनआवाज।
बेसो हाम्रो सरोकार।
गर्नको लागि यो 16 दिनेले अन्त्य चाहिँ हुने होइन, यो चाहिँ एउटा हाम्रो अवसर हो होइन, जसमा चाहिँ यो 16 दिने हिंसामा भनेको चाहिँ विभिन्न अधिकारहरू पर्छ। त्यो अधिकार प्रत्याभूति गर्नको लागि राज्यलाई जवाब दिने एउटा हो। र यसमा विशेष गरी एउटा व्हाइट रिबन हुन्छ, त्यो व्हाइट रिबनमा चाहिँ मेलहरूले लगाएर उनीहरूले चाहिँ महिलामाथि हुने यौनजन्य हिंसा न्यूनीकरणको लागि एउटा प्रतिबद्धता जनाउने, जसले गर्दा चाहिँ आगामी दिनमा महिला हिंसा न्यूनीकरणको लागि पुरुषहरूले पनि हामीलाई सहभागी दिन्छन् है भन्ने एउटा चाहिँ सङ्केत मात्रै हो। यो यसले न्यूनीकरण हुन्छ भन्ने छैन, यो हाम्रो दबाबमूलक कार्यक्रम हो, एउटा चाहिँ अपर्च्युनिटी हो।
हामीले यो इतिहासहरू परम्पराहरू कायम गर्दै गयौँ भने, सबैलाई सचेतना जनाउन सक्यौँ भने मान्छेहरू सचेत हुँदै जान्छन्, अनुशासित हुँदै जान्छन्। त्यसो भयो भने हुन्छ भन्ने लाग्छ।
वास्तवमा यो 16 दिने यो अभियान जुन सञ्चालन भइरहेछ लैङ्गिक हिंसा विरुद्धको अभियान, यसले अन्त्य गर्ने भन्दा पनि यो अभियान हो र हरेक दिन, हरेक पल, हरेक सेकेन्डबाट चाहिँ वास्तवमा महिला हिंसा अथवा लैङ्गिक हिंसाको अभियानमा हरेक व्यक्ति चाहिँ साथ दिनु जरुरी छ। किनभने यो हिंसाको अन्त्य गर्नलाई घरबाट चाहिँ हामीले अन्त्य गर्न सिक्नु पर्यो र महिलालाई आदर गर्न सिक्नु पर्यो। जसरी हामी आमालाई सम्मान गर्छौँ, हजुरआमालाई जति हामी सम्मान गर्छौँ त्यति नै घरको हरेक परिवार चाहिँ छोरीदेखि लिएर श्रीमतीदेखि लिएर हरेकलाई हामीले सम्मान गर्ने धारणाको विकास हामीले गर्न सक्यौँ भने यो लैङ्गिक हिंसा अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। र कार्यक्रमले चाहिँ एउटा सहजीकरण गर्ने र अभियान सञ्चालन गर्ने हो। यसले चाहिँ हिंसा गर्ने मान्छेहरूलाई चाहिँ हिंसा नगर्नलाई उन्मुख गराउने कार्यक्रम हो यो। यसले पनि परिवर्तन ल्याउँछ, तर हरेक समयमा हामीले यो कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यो मात्रै त महिला हिंसा किन अन्त्य हुन्थ्यो र है, र महिलाहरूलाई कतिलाई उपस्थिति गराउन सकिन्छ, महिलाहरूलाई कतिलाई चेतनशील गराउन सकिन्छ र महिलाहरूको लागि के कार्यक्रम ल्याउन सकिन्छ, त्यसले हो अन्त्य गराउने होइन। र यो कार्यक्रम गरेर एउटा मञ्चमा बसेर कार्यक्रम दुई चारवटा भाषण गरेको भरमा त सायद अन्त्य हुने कुरा त हुँदैन महिला हिंसा।
महिला हिंसा विरुद्धको 16 दिने अभियान खास गरी महिला हिंसा अन्त्य गर्नकै लागि सबै पाटोबाट सबै पक्षका व्यक्तिहरूले प्रतिबद्धता गर्ने एउटा कार्यक्रम हो यो। अरू अन्य बेलामा पनि यस्ता हिंसाका घटनाहरू घटेको छ अथवा घटाइन्छ भने यो बेला यो 16 दिने अभियानदेखि नगर्ने खालको प्रतिबद्धता सबैले गर्ने, जसै गरी अहिले अङ्ग्रेजीको भी अक्षर हामीले उल्टा गराएर भाइलेन्स गर्दैनौँ भनेर यो प्रतिबद्धता गरिएको हुँदाखेरि 16 दिने अभियानले पनि एउटा हिंसा न्यूनीकरण गर्नलाई थप सचेतना र चेतना अभिवृद्धि गर्नेछ भन्ने चाहिँ मलाई लाग्छ।
सार्वजनिक जनचासोको विषयमा जनआवाज।
बेसो हाम्रो सरोकार।
जनआवाजपछि बेसो खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। चितवनमा आजदेखि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान औपचारिक रूपमा सुरु भएको छ। विभिन्न 19वटा संघ संस्थाको अगुवाईमा 24 गतेबाट विभिन्न जनचेतनामूलक कार्यक्रमहरू हुनेछन्। महिला बालबालिका तथा समाज कल्याण मन्त्री निलम केसीले 16 दिने अभियानको उद्घाटन गर्नुभएको हो। अन्तरपार्टी महिला सञ्जाल चितवनले आयोजना गरेको सरकारी तथा गैर सरकारी संस्थाको सहयोगमा चितवनलाई महिला हिंसा रहित बनाउने 16 दिने अभियान कार्यक्रमको उद्घाटन गर्दै उहाँले छोरी बुहारीको अस्मिता छताछुल्ल पारिएका ती छोरीहरूको आवाजलाई समातेर बलात्कारी बाबुलाई घरबाट धकेलेर निकाल्न सक्ने अधिकार बाबुले दिन बाबुसँग माग गर्नुभएको छ। सो अवसरमा चितवनका विभिन्न राजनैतिक दलका अगुवाहरूले जिल्लालाई महिला हिंसा रहित बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता जनाएका छन्। कंग्रेस चितवनका कार्यवाहक सभापति भूपति दास सापकोटाले हिंसालाई निरुत्साहित गर्ने संस्कार नबसेकाले हिंसा बढेको बताउनु भएको छ। एमाले चितवनका अध्यक्ष जेएन थपलियाले बनेका ऐन तथा कानूनहरू पूर्ण कार्यान्वयन हुन नसक्नु नै हिंसा न्यूनीकरणको मुख्य चुनौती रहेको बताउनु भएको छ। माओवादी चितवनका घनश्याम दाहाल अविनाशले नयाँ बन्ने संविधानमा हिंसा विरुद्धका कडा कानूनी प्रावधान राखेर कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रम अन्तरपार्टी महिला सञ्जाल चितवनकी अध्यक्ष सृजना रुवालीको अध्यक्षतामा भएको हो। 16 दिने अभियानभरि सभा, सत्संग, अन्तर्क्रिया, छलफल, र्याली लगायतका कार्यक्रमहरू हुनेछन्। यसैबीच रत्नगरमा दीप प्रज्वलन गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको सुरुवात गरिएको छ।
नेकपा एमालेको वैकल्पिक केन्द्रीय सदस्य कृष्ण खनाल सहितको रत्नगरको टाँडी चोकमा मैनबत्ती बालेर अभियानको सुरुवात गरिएको महिला हिंसा विरुद्धको अभियान चितवनका संयोजक विमला दुवाडीले जानकारी दिनुभयो। आजदेखि सुरु भएको अभियानमा जिल्लाका 5वटा क्षेत्रमा विभिन्न कार्यक्रम गरिने उहाँले बताउनुभयो। रत्नगरमा सुरुवात गरिएको सो अभियानको उद्घाटन कार्यक्रममा एमाले वैकल्पिक केन्द्रीय सदस्य खनाल, महिला सुरक्षा दबाव जिल्ला समिति सदस्य मायादेवी खतिवड़ा, सदस्य ज्वाला बोहन, अनेमसंघ क्षेत्रीय इन्चार्ज अनिता पौडेल, अनेमसंघ नगर इन्चार्ज एन्जिला कुमार, सामुदायिक सेवा केन्द्रकी कोषाध्यक्ष पार्वती नेउपाने, टोल विकास संस्था नगर समन्वय समिति रत्नगरका सचिव प्रताप डल्लाकोटी लगायतले बोल्दै लैङ्गिक हिंसा अन्त्यका लागि सबैको हातेमालो आवश्यक रहेको बताउनु भएको थियो।
त्यो हिंसा विरुद्ध हाम्रो समाजमा, हाम्रो राष्ट्रमा आफ्नै घरमा छोरी बुहारी सुरक्षित छैनन्। आफ्नै बाबुले अस्मिता लुटेर छताछुल्ल पारिएका हाम्रा छोरीहरू छन्। त्यो छोरीको आवाजलाई मैले समाजमा गरेर तपाईँ बलात्कारी बाबुलाई मैले घरबाट धक्का दिएर निकाल्न सक्ने अधिकार दिनुहोस् न मलाई बाबा। त्यो सब मलाई सरस्वती बनाउनुहोस्। तपाईँ मलाई भगवती भन्नुहुन्छ। भर्खरै हामीले दसैँ मनायौँ। भगवती यदि म हो भने, तपाईँ भगवती हो भने मलाई त्यो अधिकार दिनुहोस्।
विश्व खबरमा अब पालो रिपोर्टको। यस वर्ष चितवनमा मलको अभाव नहुने भएको छ। मलको कारोबार गर्ने निकाय कृषि सामग्री कम्पनी लिमिटेडले हिउँदको बालीको लागि आवश्यक मल पर्याप्त रहेको जनाउँदै मलको अभाव नहुने बताएको हो। प्रस्तुत छ सहकर्मी प्रकाश सिग्देलको रिपोर्ट।
कृषि सामग्री कम्पनी लिमिटेड भरतपुरले प्रथम चौमासिकमा 2645 मेट्रिक टन रासायनिक मलको कारोबार भएको जनाएको छ। प्रथम चौमासिकमा लक्ष्यमा 95% प्रगति भएको कार्यालयको भनाइ छ। यो चौमासिकमा कार्यालयले urea 1590 metric ton, DAP 817 metric ton, potash 238 metric ton बिक्री गरेको कार्यालयका प्रमुख रविन्द्र गौतमले बताउनुभयो। विगत दुई दशकदेखि सहुलियत दरमा कृषकलाई मल उपलब्ध गराउँदै आएको कार्यालयले चितवनमा वार्षिक 10,000 मेट्रिक टन मलको कारोबार हुने गरेको जनाएको छ। कार्यालय प्रमुख गौतमका अनुसार जिल्लामा चालु हिउँदे बालीका लागि मल पर्याप्त रहेको छ।
जिल्लामा मलको आपूर्ति अवस्था सरल रूपमा चाहिँ उपलब्ध भएको छ र हाल हामीसँग 90वटा सहकारी संस्थाहरू आबद्ध छन्। तिनै 90वटा सक्रिय कृषि सहकारी मार्फत हामीले मल उपलब्ध गराउँदै आएका छौँ र हामीले गत वर्ष 7100 मेट्रिक टन बिक्री वितरण गऱ्यौँ र यो अहिलेको प्रथम चौमासिक आर्थिक वर्ष 71-72 को प्रथम चौमासिकमा पनि हामीले लगभग 95% प्रगति गर्न सफल भएका छौँ र यो हिउँदे सिजनको लागि आवश्यक पर्ने मल हामीले उपलब्ध गराउन हामी तयारी छौँ र जिल्लामा पनि आपूर्ति भइरहेको छ।
किसानहरूलाई सरल र सहज ढङ्गबाट मलको उपलब्ध गराउनको लागि यहाँहरू कसरी लाग्नु भएको छ?
हामीले चाहिँ किसानहरूको माग अनि चाहिँ व्यावसायिक खेतीको चाहिँ माग, किसानहरूको चाहिँ सम्पूर्ण चाहिँ किसानहरूले व्यावसायिक खेतीमा लाग्दै गरेको अवस्थामा हामीले त्यही अनुसार चाहिँ हामीले माथि मन्त्रालयमा पनि र हाम्रो विभागमा पनि यो कुरा चाहिँ फरवर्ड गरेका छौँ र जिल्लालाई आवश्यक पर्ने आपूर्तिको लागि समयमै आपूर्ति गर्नलाई हामी तत्पर छौँ।
मान्छे यो वर्ष चितवनमा मलको कुनै खाले समस्या हुँदैन?
छैन, अब हामीसँग चाहिँ मल पर्याप्त मात्रामा छ र यो निकट भविष्यमै सञ्चालन भइरहेको गहुँ सिजन तथा तरकारी खेतीलाई पनि आवश्यक पर्ने मल जिल्लामा भित्रिसकेको छ।
चालु हिउँदे बालीका लागि urea 300 metric ton, DAP 150 metric ton र पोटास 100 मेट्रिक टन मौजदात रहेको छ भने आउने क्रम जारी छ। कार्यालयले जिल्लामा सञ्चालनमा रहेका 90 सहकारी मार्फत किसानलाई सहुलियत दरमा मल बिक्री गर्दै आएको छ। रासायनिक मलमा अनुदान दिने सरकारी नीति अनुरूप सहकारी संस्था मार्फत किसानलाई सहुलियत दरमा मल बिक्री गरेको हो। जिल्लामा माछा पालन, व्यावसायिक तरकारी खेती, खाद्यान्न बाली र फलफूल खेतीमा रासायनिक मलको प्रयोग हुँदै आएको छ। पछिल्लो समय जिल्लामा व्यावसायिक खेती बढ्दै गएकाले मलको माग पनि बढ्दै गएको कृषि सामग्री कम्पनी लिमिटेडले जनाएको छ। विगतका वर्षमा भर्मिङ कम्पोस्ट मलको कारोबार गरेको संस्थाले यो वर्ष भने मल उपलब्ध नभएको जनाएको छ। कृषकहरूले भर्मिङ कम्पोस्ट मलको माग गरे पनि सरकारले मल खरिद बिक्रीका लागि टेन्डर आह्वान नगरेपछि मल उपलब्ध नभएको कार्यालयको भनाइ छ। कार्यालयले गत वर्ष 205 मेट्रिक टन भर्मिङ कम्पोस्ट मलको कारोबार गरेको थियो। कार्यालयका अनुसार चितवनमा भर्मिङ कम्पोस्ट मलको माग बढ्दो क्रममा रहेको छ। सरकारले भर्मिङ कम्पोस्ट मल सहज उपलब्ध गराइदिनु पर्ने कृषकहरूले माग गरेका छन्। जिल्लामा रासायनिक मलको सहज आपूर्तिका लागि साल्ट ट्रेडिङ लिमिटेडले पनि रासायनिक मलको कारोबार गर्दै आएको छ। विश्व खबरका लागि प्रकाश सिग्देलको रिपोर्ट।
रिपोर्टपछि अब बाँकी खबर। माडी बहुमुखी क्याम्पस चितवनमा अनिश्चितकालीन तालाबन्दी गरिएको छ। एकीकृत नेकपा माओवादी निकट विद्यार्थी भातृ संगठन अखिल क्रान्तिकारी र नेकपा माओवादी निकट अर्को अखिल क्रान्तिकारी तथा राष्ट्रिय प्रजातन्त्र पार्टी निकट विद्यार्थी भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनद्वारा आजबाट क्याम्पसमा अनिश्चितकालका लागि तालाबन्दी गरिएको हो। क्याम्पस व्यवस्थापन समिति विघटनको माग गर्दै तिनै विद्यार्थी संगठनले आज संयुक्त विज्ञप्ति जारी गरी आन्दोलनको घोषणा गरेका हुन्। संयुक्त विद्यार्थी संगठनले अनिश्चितकालको लागि तालाबन्दी गरेका छन्। संगठनले आज एक विज्ञप्ति जारी गर्दै क्याम्पस व्यवस्थापन समितिले नयाँ विधान पारित गरी लागू गर्न ढिलाइ गरेको भन्दै तालाबन्दी गरिएको जनाएको छ। ए माओवादी निकट अखिल क्रान्तिकारी क्याम्पस इकाइ अध्यक्ष विजय चापागाई, नेकपा माओवादी निकट अखिल क्रान्तिकारी इकाइ अध्यक्ष सुरेश लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनका इकाइ अध्यक्ष अमृत भुर्तेलद्वारा संयुक्त रूपमा हस्ताक्षरित विज्ञप्तिमा क्याम्पस व्यवस्थापनले स्वीकृत गरेको विधान लागू गर्नुपर्ने, क्याम्पस प्रशासनको फेरबदलको निर्णय तुरुन्तै लागू गर्नुपर्ने, आर्थिक आय व्यय पारदर्शी हुनुपर्ने, प्राध्यापक र विद्यार्थीको आचार संहिता तयार गरी लागू गर्नुपर्ने, कर्मचारीको उपस्थिति विद्युतीय हाजिर रजिस्ट्रारमा हुनुपर्ने र शैक्षिक सुधारका आधारहरू तयार गरी लागू गर्नुपर्ने लगायतका 6 बुँदे माग राख्दै आन्दोलनको घोषणा गरिएको छ। विज्ञप्तिमा आफ्ना माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी दिइएको छ। विश्व खबरमा समय भएको छ विज्ञापनको। विज्ञापनमा जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू। पत्रकार नारायण अधिकारीमाथि भएको सांघातिक आक्रमणको विरोधमा भोलि चितवनमा हस्ताक्षर संकलन गरिँदै प्रहरी प्रशासनको कमजोरीका कारण दोषी पत्ता नलागेको पत्रकारहरूको आरोप। आजबाट चितवनमा लैङ्गिक हिंसाको 16 दिने अभियान सुरु। राजनीतिक दलका अगुवाद्वारा जिल्लालाई महिला हिंसा रहित बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता। पूर्वी चितवनको रत्नगरका जंगल नजिकका गाउँहरूमा जंगली हात्तीको आतंक, समयमै चितवन राष्ट्रिय निकुञ्जले ध्यान दिन स्थानीयको आग्रह। र कृषि सामग्री कम्पनी लिमिटेड भरतपुरद्वारा प्रथम चौमासिकमा करिब 2000 मेट्रिक टन रासायनिक मलको कारोबार पौष 1 गतेदेखि कृषिजन्य सामग्रीको सहज तवरले प्रदान गर्ने तयारी। विश्रामपछि बेसो खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। सप्तगण्डकी बहुमुखी क्याम्पसले बीए प्रथम वर्षमा अध्ययन गर्ने विद्यार्थीहरूसँग अभिमुखीकरण गरेको छ। मानविकी संकायतर्फ पछिल्लो समयमा विद्यार्थीहरू आकर्षित हुने क्रम बढेपछि विद्यार्थीहरूलाई यस संकायको बारेमा अझ बढी जानकार गराउनको लागि कार्यक्रमको आयोजना गरिएको हो। क्याम्पसले स्थापना कालदेखि नै विद्यार्थीहरूको माग र चाहना अनुरूप नयाँ नयाँ विषय अध्यापन गराउँदै आएको छ। क्याम्पस प्रमुख खेमनारायण सापकोटाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्दै सापकोटाले यस संकायका विद्यार्थीहरूलाई आवश्यक पर्ने हरेक सेवा सुविधा दिन क्याम्पस तयार हुने भन्दै यस संकायतर्फ विद्यार्थीहरूको आकर्षण बढेमा आफूहरूलाई खुसी लाग्ने बताउनु भएको छ। विद्यार्थीहरूको भविष्य क्याम्पससँग र क्याम्पसको भविष्य विद्यार्थीहरूसँग जोडिएको भन्दै विद्यार्थीहरूको इच्छा र माग अनुसार यस संकायको विकासको लागि आफू सधैँ प्रतिबद्ध रहेको उहाँले बताउनु भएको छ। कार्यक्रममा बोल्दै समाजशास्त्र तथा आम सञ्चार विभागका विभागीय प्रमुख उपप्राध्यापक सोमराज महतोले विद्यार्थीहरूको चाहनालाई ध्यानमा राखी नयाँ नयाँ पाठ्यक्रमहरू अगाडि बढाउने बताउनु भएको छ। साथै उहाँ अध्ययन अध्यापनको क्रममा आइपर्ने हरेक समस्यामा आफ्नो साथ रहने पनि बताउनु भएको छ।
कार्यक्रममा अर्थशास्त्र तथा ग्रामीण विकास विभागका विभागीय प्रमुख उपप्राध्यापक जगदीश्वर बराल, अंग्रेजी विभागका प्रमुख एवं क्याम्पसका सहायक प्रमुख धर्मराज घिमिरे, नेपाली विभागका रमेश प्रभात, आम संचार तथा पत्रकारिता विषयका मधुसूदन दवाडी लगायतले आफूले अध्यापन गराउने विषयको बारेमा विद्यार्थीहरूलाई प्रकाश पार्नु भएको थियो। नेपाली विभागका सदस्य सहायक प्राध्यापक गंगा कुमारी सुवेदी भट्टराईले स्वागत मन्तव्य व्यक्त गर्नुभएको कार्यक्रम क्याम्पसका अर्का सहायक क्याम्पस प्रमुख टीकाराम देवकोटाको अध्यक्षतामा सम्पन्न भएको हो। क्याम्पसले मानविकी संकायतर्फ आम संचार तथा पत्रकारिता, ग्रामीण विकास, समाजशास्त्र तथा मानवशास्त्र आदि विषय अध्यापन गराउँदै आएको छ। बेसो खबरमा पुनः समय भएको छ विज्ञापनको। विज्ञापनमा जानुभन्दा अगाडि मुख्य मुख्य खबरका शीर्षकहरू। पत्रकार नारायण अधिकारीमाथि भएको सांघातिक आक्रमणको विरोधमा भोलि चितवनमा हस्ताक्षर संकलन गरिँदै प्रहरी प्रशासनको कमजोरीका कारण दोषी पत्ता नलागेको पत्रकारहरूको आरोप। आजबाट चितवनमा लैङ्गिक हिंसाको 16 दिने अभियान सुरु। राजनैतिक दलका अगुवाद्वारा जिल्लालाई महिला हिंसा रहित बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता। पूर्वी चितवनको रत्नगरका जंगल नजिकका गाउँहरूमा जंगली हात्तीको आतंक समयमा चितवन राष्ट्रिय निकुञ्जले ध्यान दिन स्थानीयको आग्रह। र कृषि सामग्री कम्पनी लिमिटेड भरतपुरद्वारा प्रथम चौमासिकमा 2645 मेट्रिक टन रासायनिक मलको कारोबार। पौष 1 गतेदेखि कृषिजन्य सामग्री सहज तवरले प्रदान गर्ने तयारी। विश्रामपछि बेसो खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। मोहन वैद्य नेतृत्वको नेकपा माओवादी पार्टी केन्द्रीय तहमै विभाजन भएपछि चितवनमा पनि यसको असर परेको छ। चितवनमा पनि वैद्य समूह र विप्लव समूह छुट्टिएका छन्। जिल्लाको नेतृत्व गरिरहेका सेक्रेटरी गुणराज लोहनी छुट्टै पक्षको नेतृत्व गरेको नेत्र विक्रम चन्द विप्लवको पक्षमा उभिनु भएको छ। यस्तै गरी जिल्लाका सह सेक्रेटरी द्वय अम्बिका मुडबरी र घनश्याम घननाथ सापकोटा भने संस्थापन पक्षमै रहनु भएको छ। संस्थापन पक्षले केही नेताहरू मात्र विप्लवको पक्षमा रहेको दावी गरेका छन्। संस्थापन पक्षका एक नेताले भने पार्टीको नेतृत्व नै गरिरहेका व्यक्ति विप्लव पक्ष भएकाले सबै त्यो समूहको देखिएको होला, तर सबैभन्दा धेरै संस्थापन पक्षमै छन्। इलाका स्तरीय कमिटिमा संस्थापन पक्षका नेताहरू निष्क्रिय भए पनि विप्लव पक्षकै बहुमत भएको छ। संस्थापन पक्षमा इलाका नम्बर 1 का सेक्रेटरी कृष्ण अर्याल निष्क्रिय बनेपछि सो क्षेत्र अहिले बुद्धि चौधरीले सम्हालिरहनु भएको छ। उहाँ पनि विप्लव पक्षको हुनुहुन्छ। संस्थापन पक्षले आफ्नो भनी दावी गरेका इलाका नम्बर 4 का सेक्रेटरी रामबहादुर लुम्बा पनि विप्लव पक्षमा नै उभिनु भएको छ। उहाँ केही दिनअघि कपिल वस्तुमा भएको विप्लव पक्षको गोप्य भेलामा समेत सहभागी भएको बुझिएको छ। त्यस्तै इलाका नम्बर 5 का सेक्रेटरी राजकुमार तिमल सेनालाई संस्थापन पक्षले आफ्नो भनेर दावी गरे पनि उहाँ पनि विप्लव पक्षको भएको बुझिएको छ। विप्लव पक्षले चितवनमा चलाएको वाल पेन्टिङ कार्यमा उहाँ सहभागी हुँदै आइरहनु भएको छ। इलाका नम्बर 7 का सह सेक्रेटरी सुरेन्द्र गुरुङ पनि संस्थापन पक्षमै रहनु भएको छ। त्यस्तै गरी इलाका नम्बर 8 का नारायण न्यौपाने पनि विप्लव पक्षको रहेको बुझिएको छ। इलाका नम्बर 9 का बाबुराम प्यासी संस्थापन पक्षको रहेको दावी गरिए पनि उहाँ कुन पक्षको हो भन्ने अझ स्पष्ट भएको छैन। त्यस्तै गरी विप्लव पक्षमा इलाका नम्बर 3 का सेक्रेटरी किरण पोखरेल केशव, इलाका नम्बर 2 का लाल सिंह थिङ उत्सव, इलाका नम्बर 6 का विश्वनाथ थारू महेश रहनु भएको छ। इलाका नम्बर 10 बुद्धिराम थारू भने तटस्थ देखिनु भएको छ। संस्थापन पक्षका जिल्ला तहका नेताहरूले पार्टीकै नारा लिएर अर्को समूह विचलन हुन पुगेको आरोप लगाएका छन्। बेसो खबरमा अब पालो भोइस अफ the डेको। आजको भोइस अफ the डेमा हामीले महिला तथा बालबालिकाको क्षेत्रमा काम गर्ने पार्वती पौडेलसँग 16 दिने महिला हिंसाको न्यूनीकरणको लागि चितवनमा कस्ता कार्यक्रमहरू गरिँदैछन् भनी कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानी आजको भोइस अफ the डेमा।
यो जुन 16 दिने महिला हिंसा विरुद्धको अभियान छ नि, यसले चाहिँ महिला हिंसा अन्त्य गर्नको लागि कस्तो भूमिका निर्वाह गर्छ?
अब महिला हिंसा अन्त्य गर्न भन्दा पनि न्यूनीकरण गर्न भन्नपट्टि लाग्ने हो कि भन्छु म। अन्त्य त यो कहिल्यै पनि हुँदैन होला सायद है, किनकि एउटा यत्रो अन्तर्राष्ट्रिय स्तरकै कार्यक्रम हो यो पनि, र सबै विकसित राष्ट्रहरूमा पनि यो हिंसा त भइरहेकै अवस्था छ हैन। र।
र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि झन् हिंसा झन् धेरै नै छ। हिजो लुकेको थियो भने आज खुलेका छन् हैन। अब त्यो खुलेको हिंसालाई अन्त्य गर्न भन्दा पनि न्यूनीकरण गर्न र त्यो प्रयास जारी गर्ने हो र भएका आएका पीडितहरूको न्याय दिलाउन चाहिँ हामीले कोसिस गर्ने हो। हेर्नुहोस्,
के छ 16 दिने महिला हिंसा विरुद्धको यो जुन मनाइराखेका छौँ नि, त्यसले चाहिँ न्यूनीकरणको लागि कतिको भूमिका खेल्छ त नि? त्यसो भए
न्यूनीकरण गर्नको लागि भूमिका खेल्न भन्दा पनि अझ के छ भनेदेखि यो सम्झना हो है। हिंसामा परेको कोही पनि महिला, बालबालिका अथवा कुनै व्यक्तिहरू हुनुहुन्छ भने पनि हिंसामा पर्न हुन्न है भनेर एउटा हामीहरूले सचेतनाको कार्यक्रम चाहिँ गराएको हो। यो सचेतना भनेको सधैँभरि हामीलाई जुनसुकै गाउँमा, ठाउँमा होइन, अब यो सदरमुकाम होस् जतासुकै होस्, हामीलाई कसैलाई पनि हिंसा पर्न हुँदैन। हिंसाका पाटाहरू यो यो हुन्, प्रकार यो यो कुराहरूको प्रकार छ होइन भनेर चाहिँ अघि अब हामीले यो 16 दिनभित्र गर्ने कार्यक्रमको पनि एउटा कार्य प्रस्तुति गरिसकियो। हिजो पत्रकार सम्मेलन पनि गरियो होइन, अघि पनि हाम्रो उद्घोषक साथीले प्रस्तुत गरिसक्नु भएको छ। र चाहिँ के हो भनेदेखि कानुनको पाटोमा के लेखिएको छ र त्यसमा प्रष्ट भएर हामीले कानुनको पाटोमा बसेर उभिएर चाहिँ हामीले न्याय माग्ने हो। त्यो न्याय माग्न हामी कहाँ जाने भन्दा सरकार निकायहरू जस्तो महिला तथा बालबालिका कार्यालयहरू, अब गैर सरकारी संस्थाहरू पनि महिला र बालबालिकाको क्षेत्रमा काम गर्नुभएको छ, मानव अधिकार कर्मीहरू हुनुहुन्छ होइन, जिल्ला प्रशासन भयो, जिल्ला प्रहरी कार्यालय भयो र न्यायालय भयो होइन। हामीहरू जति पनि यहाँ सरकार निकायहरू छन् सबै साथीहरूले चाहिँ त्यो पीडितले यदि मलाई पीडा भयो होइन, मलाई हिंसा भयो भन्ने कुरा आयो निवेदन, अथवा उसले थाहा पाएर चाहिँ कहाँ जाने हो त भनेर सोधेको खण्डमा पनि हामीहरूले चाहिँ यो ठाउँमा जाऊ है भन्नलाई पीडा परेको महिलाको लागि नपरेका महिलाले पनि त्यो बाटो देखाइदिने कामको लागि यो सम्झना पनि हो कि।
के छ चितवनमा चाहिँ अहिले महिला हिंसाको अवस्था के कस्तो रहेको छ?
हिंसा छ, नभएको होइन। मैले अघि पनि एकजना साथीलाई भनिसकेँ, 13 वर्षको दुईटा यस्तो सानो नानीहरू आमा बन्न पुगेको अवस्था छ हेर्नु है। एकजना 8-9 महिनाको बच्चा भयो भने एउटा बच्चा 1.5 वर्षको हुन थालिसक्यो है। ती बच्चाहरू यसमा छन्। आमाहरू चाहिँ आदर्श गृहमा छ। आदर्श गृह महिला तथा बालबालिका कार्यालयले मानव बेचबिखन तथा ओसार पसार कार्यक्रम अन्तर्गतको चाहिँ कार्यक्रमले चाहिँ उनीहरूलाई चाहिँ एउटा आर्थिक सहयोग गरेको छ होइन महिला विकास कार्यालयले। र चाहिँ अब एउटा के हो भनेदेखि ल है यो यस्तो हो हिंसा, हिंसामा बस्नुहुन्न है भनेर चाहिँ त्यो न्यायालयसम्म पुर्याउने काम चाहिँ गरेको अवस्था हो।
हस्।
भोइस अफ the day पछि बेसो खबरमा पुनः स्वागत छ। अब बाँकी खबर। अनेरा सोभियु चितवनको आज बसेको विस्तारित बैठकले आगामी मक्सिर 26 र 27 गते हुने 27औं जिल्ला अधिवेशनका लागि विभिन्न टोली गठन गरेको छ। जस अन्तर्गत क्षेत्र नम्बर 1 मा सुन्दर मैनाली, क्षेत्र नम्बर 2 मा हरि श्रेष्ठ, क्षेत्र नम्बर 3 मा सुभाष गौतम र चिरञ्जीवी पन्त, क्षेत्र नम्बर 4 मा भूपेन्द्र ढकाल र विशाल श्रेष्ठ, क्षेत्र नम्बर 5 मा प्रकाश भट्ट टोली नेता चयन गरिएको छ। टोली नेताको मातहतका सम्पूर्ण जिल्ला कमिटिका सदस्य, क्षेत्र नगर र क्याम्पस कमिटिका पदाधिकारीहरू सदस्य रहनेछन्। आजको भेलाले जिल्ला अधिवेशनका लागि माघ 8 मा नै जनमुखी संविधान निर्माणका लागि दबाव अभियान, शैक्षिक नगरीका रूपमा चितवनको विकासका लागि 27औं जिल्ला अधिवेशन भन्ने मूल नारा पनि तय गरेको छ। यही मक्सिर महिनाभित्र केन्द्रीय सर्कुलर बमोजिम अवधि पुगेका सबै कमिटिहरूको सम्मेलन गरिसक्न पनि सम्बन्धित क्षेत्रीय कमिटी, नगर कमिटी, क्याम्पस कमिटीहरूलाई निर्देशन दिएको छ। बेलाले अनेरा सोभियु सप्तगण्डकी क्याम्पस कमिटिका उपसंयोजक सुशील केसी र युवा संघ भरतपुर नगर संयोजक सुरज साईलाई बिना कारण प्रहरीले दुःख दिने नियतले पक्राउ गरेको प्रति निन्दा व्यक्त गर्दै तत्काल रिहाईको माग पनि गरेको छ। जिल्ला अधिवेशन आयोजक कमिटिका संयोजक केशव कणेलको अध्यक्षतामा भएको विस्तारित भेलाको प्रमुख अतिथि नेकपा एमाले चितवनका अध्यक्ष जगन्नाथ थपलिया रहनु भएको थियो। बेलामा जनवर्गीय मोर्चा फाँट प्रमुख केशव रेग्मी, विद्यार्थी इन्चार्ज रामप्रसाद नेउपाने, सचिवालय सदस्य एवं अञ्चल संयोजक निशा अधिकारी, केन्द्रीय सदस्यद्वय ऋषिकेश रेग्मी र सुदीप रेग्मी, राष्ट्रिय प्रतिनिधि परिषदका सदस्यहरू सुभाष गौतम, चिरञ्जीवी पन्त, विशाल श्रेष्ठ, भूपेन्द्र ढकालको सहभागिता रहेको थियो। यो खबरसँगै हामी बेसो खबरको अन्त्यमा छौं। अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक।
पत्रकार नारायण अधिकारीमाथि भएको सांघातिक आक्रमणको विरोधमा भोलि चितवनमा हस्ताक्षर संकलन गरिँदै प्रहरी प्रशासनको कमजोरीका कारण दोषी पत्ता नलागेको पत्रकारहरूको आरोप। आजबाट चितवनमा लैङ्गिक हिंसाको 16 दिने अभियान सुरु। राजनैतिक दलका अगुवाद्वारा जिल्लालाई महिला हिंसा रहित बनाउन आवश्यक पहल गर्ने प्रतिबद्धता। पूर्वी चितवनको रत्नगरका जंगल नजिकका गाउँहरूमा जंगली हात्तीको आतंक समयमै चितवन राष्ट्रिय निकुञ्जले ध्यान दिन स्थानीयको आग्रह। र कृषि सामग्री कम्पनी लिमिटेड भरतपुरद्वारा प्रथम चौमासिकमा करिब 2000 मेट्रिक टन रासायनिक मलको कारोबार। पौष 1 गतेदेखि कृषिजन्य सामग्रीको सहज तवरले प्रदान गर्ने तयारी। हवस् त अहिलेका लागि बेसो खबर सकियो। यदि तपाईँको गाउँ टोल छिमेकमा कुनै घटना दुर्घटना भएको छ वा कुनै सार्वजनिक महत्वको कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ भने हामीलाई खबर गर्नुहोस्। हामीलाई खबर गर्ने ठेगाना हो बेसो टेलिभिजन, भरतपुर 2, क्षेत्रपुर, चितवन। फोन 056 527 455, फ्याक्स 056 527 636 अथवा हाम्रो इमेल ठेगाना besonews@gmail.com मा इमेल गर्नुहोला। नेपालकै पहिलो स्थानीय टेलिभिजन र चितवनकै सर्वाधिक लोकप्रिय बेसो टेलिभिजन हेर्दै गर्नुहोला। सामुदायिक विकासमा हाम्रो अभियान जारी छ। नमस्कार।